भन्छौ भने राजा देवकी माता जेलभित्रै गर्भवती हुनुभयो। एक महिना बित्यो, दुई महिना बित्यो, भन्छौ भने राजा।
हजुर हजुर, कति बित्यो?
ए पुग्यो 10 महिना।
आयो है, आयो है।
ए आज भन्दा
भोलि भन्दा पुग्यो 10 महिना।
जब 10 महिना पुगेको थियो आजैको दिन हजुर, यो 10 महिना कहिले पुग्यो भन्दा आजैको दिनमा भदौको महिना अष्टमी तिथि रोहिणी नक्षत्र पारिकन मथुराका झ्यालखानमा आधा रातका बिचमा
A1 ready है, A1 ready.
अरे शङ्ख चक्र गदा पद्म चारै हातमा ए दर्शन दिए नारायणले। जब भगवान कृष्णले दर्शन दिनुभयो मथुराका झ्यालखानमा ढोल बजे, मृदङ्ग बजे, चक्र नगाराहरू दर्शन पालाहरू खुले, पालेहरू खुले, दर्शन दिनुभएर भगवानको मर्जी भयो, हे बुबा वसुदेव, अरे लैजाऊ गोकुलमा।
आयो है।
हे बुबा वसुदेव, मलाई गोकुल लैजाऊ भनिकन भगवानको मर्जी भयो। यता सालनाल सहितका बालकलाई शिरमा बोकेर वसुदेव महाराज मध्यानी राति कोही थिएन साथी। अरे भयो सवारी,
भयो सवारी,
ए वसुदेव महाराजको
भयो आयो है।
लालनाल सहितका बालकलाई बोक्नुभयो, मध्यानी राति कोही थिएन साथी। लालनालका बच्चालाई बोके शिरमाथि यमुना जाने गोकुल जान भनेर सवारी भएको थियो। मथुरा र गोकुलको बिचमा एउटा यमुना नदी तर्नु पर्थ्यो। वैद्य महाराज यमुना नदीका किनारमा भन्छौ भने राजा, अरे पुगे
आयो है।
ए यमुनाको किनारमा
आयो है।
जब वसुदेव महाराज यमुना नदीका किनारमा पुग्नुभयो, यमुना नदी हलहली बाढी आइरहेको थियो। कसरी जाउँ मेरो भगवान?
मेरो शिशु कृष्णलाई बगाउ लागि भनेर साह्रै डराउनु भयो, डराउनु भयो, डराउनु भयो, नदीमा पस्नुभयो। अरे गाह्रो भयो वसुदेवलाई नदी तर्नलाई, ए यमुना नि बढ्दै आएको दर्शन गर्न।
आयो है।
यमुना नदी भगवानको दर्शन गर्न भनेर बढ्दै बढ्दै आउनुभयो। त्यो वसुदेवलाई थाहा थिएन। मेरो लाला कृष्णलाई बगाउला कि भनेर एकदम आत्तिएर जानुभयो। भगवानले पाउ झारिदिनु भयो, पाउको जल अर्पण गरेर यमुनाले बाटो छोडिदिनु भयो। अरे यमुना नि बसिहालिन बाटो छोडेर, ए तुती गरिन नारायणको दुई हात जोडेर, ए यमुना नि जब यमुना नदीले बाटो छोडिदिनु भयो, वसुदेव महाराज सालनालका बच्चा लिएर गोकुलमा जानुभयो। आफ्नो भाइ नन्दलाई भेट्नुभयो। हे भाइ नन्द, यो कृष्ण बलराम तिम्रो जिम्मा है भनेर जाने फर्केर आउँदा पनि यति गर्दा पनि दाजुभाइको कुरा त भयो नि हजुर। अनि अरे यति भए अनि वसुदेव महाराज अरे आए फर्केर, आए फर्केर, हे वसुदेव महाराज आए फर्केर। अनि फर्केर आउनुभयो। छिनघडी पनि लागेको होइन। मथुराका झ्यालखानामा आउँदा त तालाहरू खुलिरहेका, पालेहरू खुलिरहेका, सरासरी आउनुभयो। जतिवटा गेट वसुदेव काट्छन् त्यति गेट अटोमेटिक बन्द हुँदै हुँदै गए।
बन्द गर्यो।
भित्री कोठरीमा देवकी र आफूलाई बन्दी बनाएर राखेको थियो। त्यही सातै तालचा भन्दा भित्र अरे पुगे पहुँचन। हे वसुदेव महाराज पुगे पहुँचन। अनि वसुदेव महाराज कहाँ पुग्नुभयो भने मथुराका झ्यालखानमा जानुभयो। यता देवकी माता बेहोस अवस्थामा सुतिरहनु भएको थियो। अनि वसुदेव गएर भन्न लागे, हे देवकी, हेर त मैले कत्रो पुरुषार्थ गरेँ, के गर्यौ बुढा भनेको, हाम्रो आमा कति बाठी चामल दिएर पिठो साठी भनिदिने क्या एउटी।
हो नि, यत्रो मान्छे हजुर।
मैले के गरेँ भने नि देवकी,
चामल साठी।
छोरो साठी छोरी ल्याई थाप प्रिय काख, छोरो साठी छोरी ल्याई थाप प्रिय काख, ए पापिष्टले मारिदेला जोगाएर राख। हे देवकी, यो छोरी पनि पापी कंसले थाहा पायो भने मार्देला, जोगाएर राख भनिकन आफ्ना धनी रानी देवकीलाई अरे सुम्पिदिनु भो,
सुम्पिदिनु
हे योग
माया
सुम्पिदिनु भो।
काटेर छोरी ल्याएछौ, भइहाल्यो भनेर त्यो योगमाया बिजुलालाई थपक्क चाहिँ देवकीले अरे लिन काखैमा, हे लिन काखैमा, ए माया लाग्दो गरिकन लिन काखैमा। जब भगवतीले काखमा लिनुभयो, यो सारा पालेहरूले थाहा पाउन् भनेर योगमाया बिजुला भने अरे लागिन रुनलाई, लागिन रुनलाई, ए अलब बिलब गरिकन लागिन रुनलाई। जब भगवती रुन लाग्नुभयो, पालेहरूले थाहा पाए आज चाहिँ अष्टम गर्भ जन्म भएछ।
हजुर हजुर।
राजालाई भन्न जाउँ भनेर गए, सरासरी मथुराका चाहिँ दरबारमा गए, राजा कंसलाई बिन्ती गरे, महाराज अष्टम गर्भ हजुरको काल भनिएको जन्म भयो है राजा भनेपछि कंस राजा आत्तिएर बसिरहेको थियो। अरे लाग्यो सोध्नलाई, लाग्यो सोध्नलाई, ए भए भरको कुरा सबै लाग्यो सोध्नलाई। जब सोध्न लाग्यो कंसले, हे बाबु हो अष्टम गर्भमा के पालेहरूले भन्न लागे, महाराज रोएको मात्रै सुनेको हो, बालक चाहिँ जन्मेकै हो। अरे हामीलाई थाहा छैन, ए हामीलाई थाहा छैन, ए भन्न लागे पालेहरूले, हामीलाई थाहा छैन। महाराज बालक चाहिँ जन्मेकै हो, हामीले तालचा खोलेका छैनौँ, थाहा छैन भनेपछि जाऊ जाऊ बाबु भन्यो। भोलिपल्ट उज्यालो भएपछि राजा कंस आफ्नो रानीलाई साथमा लियो, केही सिपाहीहरूलाई साथमा लिएर अरे आयो हेर्नलाई, आयो हेर्नलाई, ए मथुराको झलखानामा आयो हेर्नलाई। राजा कंस महाराज आयो, हेऱ्यो त तालाहरू लगाइरहेका थिए, ताला खोल्दै खोल्दै गयो। जब देवकी र वसुदेवलाई बन्दी बनाएको कोठामा गएर, हे देवकी हे बहिनी, अष्टम गर्भको पनि जन्म भएछ नि त, के जन्मायो बाबा बहिनी भनेर राजा कंसले अरे लाग्यो सोध्नलाई, ए लाग्यो सोध्नलाई, ए भएभरको कुरो सबै लाग्यो सोध्नलाई।
हजुर।